विश्व दर्शन युटुब च्यानल मानव र माधव सेवाका लागि।
भक्त महानुभावहरू, अब यहाँहरू सबैलाई जानकारी गराउँ आसौच कस्तो कति दिन कसको बार्ने भन्ने विषयको यो भिडियो तयारी गर्दैछु। पितामह मावलका हजुरबुवा यिनलाई 3 रात बार्नुपर्छ। मातामही मावलकी हजुरआमाको लागि पक्षिणी 3 रात, मामाका लागि 3 रात, माइजूका लागि पक्षिणी। अब सौतेनी मामाका लागि अहोरात्र, सापत्त मातुलानी भनेको सौतेनी माइजूको लागि आसौचै लाग्दैन। सानी आमा ठुली आमाका लागि पक्षिणी आसौच लाग्छ। पितृसोसा फुपूको लागि पक्षिणी आँसो लाग्छ। आत्मबन्धु आफ्नो फुपूको छोरा, मामाको छोरो र सानी आमाको ठुली आमाको छोराहरूलाई पक्षिणी आँसो लाग्छ। पितृबन्धु बुवाका फुपूका छोरा, घरकी हजुरआमाका दिदीबहिनीका छोरा, बुबाका मामाहरूका छोराहरू, यी सबैलाई पक्षिणी लाग्ने भयो। मातृबन्धु आमाका फुपूहरूका छोरा, आमाका सानीमाका ठुली आमाका छोराहरूलाई पक्षिणी एकाइ र आमाका मामाका छोराहरूको गुण निर्गुणका भेदले पक्षिणी एकाइ नै बाँड्नुपर्छ। बन्धुत्रय आत्मबन्धु, पितृबन्धु र मातृबन्धुका छोरीहरूको आसोच पक्षिणी लाग्छ। अनि गायत्री गुरु र दीक्षा गुरुको 3 रात बार्नुपर्छ। गुरुपत्नी र गुरुपुत्रको 1 अहोरात्र बार्ने। स्वयंद्वारा उपनीत र पाठित शिष्यको आसौच 3 रात बार्ने। आफ्नो जाति र माथिल्लो जातिमा आफ्नी पत्नी पहिले गएमा 3 रात बार्ने। हानि जातिमा गएमा आसौच लाग्दैन। सासु ससुरा एकै घर वा समीपमा मरेमा ज्वाइँलाई 3 रात लाग्छ। एकै गाउँमा मरेमा पक्षिणी लाग्छ। छुट्टै गाउँमा ठाउँ टाढा रहेछन् भने अहोरात्र लाग्छ। उपकारी सम्झिए 3 दिन नै बार्नुपर्छ। सानाबा ठुलोबा फुपाजुलाई स्नान मात्र गरे हुन्छ। आफ्नो सालोको अहोरात्र, अनुपनीतको स्नान मात्र, सालाका छोराको स्नान मात्र, आफ्नै साली 1 दिन। अब सौतेनी सालो सालो साली स्नान गरे भइहाल्यो। समान जातिको सहपाठी मरण भए पक्षिणी, पुरोहित मरे अहोरात्र, काम लगाएको पुरोहित गर्दा गर्दै मरेमा 3 दिन, उच्च जातिको मित मरेमा 1 पक्षिणी, समान जातिको मित मरेमा अहोरात्र, तल्लो जातिको मित मरेमा स्नान मात्र, यति सन्यासी सपिण्डी दाजुहरूले स्नान मात्र। यदि सन्यासी पत्नी पुत्र आदिले 10 दिनको ठाडो काजक्रिया गर्ने र 11 दिनमा नारायण बलि गरी 12 दिनमा पार्वण श्राद्ध गरी सन्यासी ब्राह्मण एवं अनाथलाई भोजन गराएर दक्षिणा तथा वस्त्र जलपान आदि दान गरिदिने भनेर बताएको छ। आफ्नो घरमा आएर अरपिण्डमा मरेमा 3 रात, आत्मा भगिनी आफ्नै दिदीबहिनी विवाहिता अविवाहिता 3 रात, सौतेनी दाजुभाइ बहिनीको विवाहिताको परम्परामा पक्रिणी, विवाहिता दिदीबहिनीको पनि आपसमा पक्रिणी, उपनीत भान्जाको 3 रात, सौतेनी दिदीबहिनीको छोरो, अनि बहिनी ज्वाइँ भिनाजु स्नान मात्र, उपकारी भए 1 दिन, छोरीले बुबा आमाको र सौतेनी आमाको 10 दिनसम्म सुनेमा 3 रातभित्र, तर दाजुभाइसँगै बसी काजक्रियामा सरिक भई माइतीपट्टिकै अन्न खाएर बसेमा दाजुभाइ सरह भएमा दसैँ दिन आसोज बार्नुपर्छ। बाबुआमाले छोरीको 3 रात्रि, अविवाहित छोरीको भए पनि 3 अहोरात्र। त्यसैभित्र 16 पिण्ड दिने, 6 पिण्ड मृत्युस्थान आदिमा, बाँकी 10 पिण्डमा पहिला 3 पिण्ड, दोस्रो दिन 4, तेस्रो दिन 3 पिण्ड दिई, तेस्रो दिनमा 10 दिने, बराबरको काम सक्ने, चौथो दिनमा एकोतिष्ठ श्राद्ध गर्ने, पाँचौँ दिनमा गीता भागवत आदि पाठ हवन दक्षिणा आदि गर्ने चोकिने, असंस्कृत भएकाले ढिकुरो नउठाउने र पञ्चका शान्ति भए पाँचौँ दिनमा नै गर्ने। अब यी धेरै कुराहरू यहाँ आइरहेका छैनन् भनेको यहाँहरूका जिज्ञासाहरू मेटाउन सकियो सकिएन तपाईँहरूले फोन, वाट्सएपमा म्यासेज, भाइबर आदि गर्न सक्नुहुन्छ। केही कुराहरू आवश्यक परेका खण्डमा फेरि तपाईँहरूको बिचमा उपस्थित हुन्छु। अहिलेलाई भने यो भिडियोबाट बिदा लिन्छु। हरिओम तत्सत, नमः।